बीपी 17 सालमा बीपीलाई चाहिँ नि उ गरी स्याक गरेपछि चाहिँ नि राजालाई के मनमा आएछ भने यो रक्षा दल मुक्ति सेना लडेर आएको यिनीहरूले के के गरेर फेरि बदमासी गर्लान् के गर्लान् भनेर यिनीहरूलाई सेमी आर्मीतिर होमगार्ड भन्ने खडा भयो। होमगार्ड भनेपछि तिन नम्बर 1 home guard, number 2 home guard, number 3 home guard, तिनवटा बटालियन चाहिँ नि खडा गर्ने भनेर खडा भयो है, तिनवटा बटालियन। अब अनि एउटा ट्रुप्स हेड क्वार्टर भनेर त्यहाँकै एउटा चाहिँ अब रक्षा दलकै चाहिँ नि डिआइजीलाई पनि ल्याएर जर्नल दिए, दिलमान सिंह भन्ने चाहिँ नि भए ट्रुप्स हेड क्वार्टर भन्ने खडा भयो। त्यो चाहिँ बाहिनी ट्रुप्स हेड क्वार्टर भनेर बाहिनी त्यो तिनवटाको हेर्नु त्यति भएको थियो है। त्यताबाट number 1 home guard Baneshwar barrack, number 2 home guard Pashupati Prasad, पछि पशुपति प्रसाद त्यो राजविराज, नम्बर 3 होमगार्ड चाहिँ नि उहाँ दाङ, तिनवटा गरेर त्यसरी डिस्पर्स पनि गराइयो के चाहिँ तिनीहरूले केही गर्ला भनेर उ गरेर नम्बर 1 होमगार्ड भएपछि अनि पछि चाहिँ तिनीहरूलाई राम्रै गरे यहाँ भनेर झन्डा दिएर झन्डा सन्डा नम्बर 1 होमगार्डले बर्दबहादुरको झन्डा पायो है, नम्बर 2ले पशुपतिको प्रसादको झन्डा पायो, नम्बर 3 सिंहनाथको झन्डा पायो। नाम पनि चेन्ज भयो चाहिँ के है, नाम पनि चेन्ज भयो। अनि तिनीहरूको अनि नम्बर 1 होमगार्ड त्यो हुनुभन्दा अगाडि चाहिँ नि बानेश्वरमा बसेको नम्बर 1 होमगार्डमा एकजना पहिरो थिए चाहिँ कप्तान थिए चाहिँ नरबहादुर पनि पछि अङ्ग्रेजी टर्न गरेर एकदम धेरै ट्यालेन्ट तर कान पटक्कै नसुन्ने चाहिँ अलराउन्डर त्यस्तो चाहिँ क्या जेसस कमिसन सिपाहीबाट खाएको तिनी चाहिँ नि कप्तान भए पनि अफिसिएटिङ सिओ भएर काम गरे। सिओ चाहिँ मेजर मात्रै, मेजर चाहिँ नि स्टाफ कलेज कोर्स इन्डियामा गएको हुनाले एक वर्षको लागि उसैलाई दिने भनेर त्यसरी कमान गरिरहेको थिएँ। आज बटालियन रोल कल लिन्छु भनेर भनेको थियो त्यसले। त्यो नम्बर होमगार्डको बटालियन रोल कल म गएको, ऐटन गएर रिपोर्ट लिनुलाई चाहिँ त्यसले गएपछि सुबेदार मेजरले मार्च गरेर आउँदैछ नि रिपोर्ट लिनुलाई, एउटाले खोकेछ, ख्वाक ख्वाक खोकेछ बटालियन रोल कलमा चाहिँ एउटाले खोकेछ। यो ऐटनले चाहिँ नि लाई उ गरेर ऐटन पछाडि कमान्डिङ बसिराखेको थियो है रिपोर्ट हेर्नलाई, नखोक कहाँ खोक्छ भनेर चाहिँ नि त्यो ऐटनले भनेछ है। अनि त्यो लकडाउन ऐटनले होल बटालियन नै खोक्नु थालेछ। ए के गर्छ यहाँ भन्दा ढुङ्गा वर्षायो है, ढुङ्गा वर्षाएछन्। अनि यिनीहरू भागाभाग गरेर आए। अब हाम्रो अफसर मेसमा कहाँ जाने, बाहिर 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 कोठामा आएछन्, त्यो केही भयो लखेटेर आएनछन्, केही गरेनछन् है। अब रातारातै चाहिँ कहाँ गएर फिल्ड मार्सल सुरेन्द्र बहादुर चिफ साहब रातारात सिओ चिफ साहबलाई उ गरे, हामीलाई त थाहा छैन केही पनि। भोलिपल्ट चाहिँ अब चिफ साहबले अब त्यहाँको अफसरहरू फेर्नु पऱ्यो, रक्षा दलबाटै आएको अफसरहरू थियो नि त्यहाँ त है, पुलिसबाट आएको रक्षा दलकै अनि फेरि अफसरहरू त्यहाँ चेन्ज गर्नु पऱ्यो। अब अनि अफसरहरू चेन्ज गर्नु, नुरबहादुर भन्ने भेषबहादुरको बुवा चाहिँ एमएस थिए। म चाहिँ सिओलाई चाहिँ उ गरेर जाहेरी गरिराखेको थिएँ। सिओ चाहिँ टोइलेट गएर आउँछु भनेर म उभिएर त्यहाँ मैले टर्र घन्टा मैले उठाएँ। अनि म एमएस बोलेको, को बोलेको भनेर म फलानु बोलेको। ल तपाईँ तुरुन्त गुन्टा सुन्टा तयार गरेर अहिले बाहिर जानुपर्छ, तुरुन्त गएर गुन्टा सुन्टा तयार गरेर त्यहाँ जिप लिन आउँछ तपाईँलाई भनेर केही भयो ढ्वाक्क राखेको छैन है। केही भयो सिओ आयो, सिओलाई मैले यसो किन यहाँ अफसरै छैन कहाँ हो, उसले कुरा गर्यो, हजुर चुप लाग्नुहोस् तपाईँ चाहिँ अहिले तुरुन्त जानुपर्छ उसलाई भनेर उसलाई ल जानुहोस् त, गुन्टा सुन्टा गरेर तयार गरेर म माथि गएर तब किन रहेछ चाहिँ म बुझ्छु चाहिँ जानुहोस् त अब तयार। म गएँ एकछिनपछि त टेलर हालेर जिप आइपुग्यो है। त्यहाँ त योगेन्द्र प्रताप भन्ने जज साहब, यो फत्तेबहादुर लिम्बू भन्ने जज साहब, त्यो बेला फत्तेबहादुर पनि लप्टन, म पनि लप्टन, हाम्रै कन्टेम्पोरेरी हो। योगेन्द्र प्रताप पनि कप्तान थियो, अर्को बलबहादुर गिरी भन्ने पनि लप्टन, तिनीहरू पनि त्यो जिपमा आइराखे है, गुन्डा सुन्टा हालेर टेलरमा जिप मेरो पनि गुन्टाहरू उठ्यो। अहिले जुन ठाउँमा स्विमिङ पुल छ त्यही ठाउँमा मेरो ब्यारेक थियो सिग्नलको,
सातो बाटोको स्विमिङ पुल।
होइन उसको रङ्गशालाको।
ए।
अनि कहाँ जाने भनेर चाहिँ नि उसले मलाई सोध्छन्, म उसलाई उनीहरूलाई सोध्छु।
थाहा छैन भनेको छ। ड्राइभरलाई ए तिमीले चाहिँ जम्मैलाई हामीलाई उसलाई कहाँ लैजानु भनेको छ। मलाई त फलान फलानु ठाउँ ब्यारेकमा फलान फलानु अफसरलाई टिप्नु तयारी भएर बसिरहेका छन्, बानेश्वर ब्यारेकमा पुऱ्याउनु भनेको छ भनेर भन्यो त्यहाँनिर है। अनि हामी बानेश्वर ब्यारेक गयौँ। गएर अनि भित्र गएपछि त्यो लेफ्टिनेन्ट कप्तान दुईजना बसिरहेको छ। तिनीहरूले घरको हामीलाई देख्ने बित्तिकै ढोका सका थुनेर किन तपाईँहरू चाहिँ यहाँ खै हामीलाई यहाँ खटाएर पठायो किन रहेछ हजुर भनेर चाहिँ हामीले भन्यौँ है। सिओ साहब भनेर भन्यो। सिओले भन्यो हिजो राति यहाँ यस्तो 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 भएको थियो, अनिखेरि चाहिँ तपाईँहरूलाई खटाएर छ, हामीलाई पनि थाहा छैन, अब के भनेको छ भने हामीलाई केही थाहा छैन, यहाँ त्यहाँ जानु मात्रै भनेको छ भने। एकछिनपछि एउटा मेजर आइपुग्यो है। उसलाई हामीलाई यसो खटाएर चाहिँ मेजरलाई चाहिँ चिफ साहबले बोलाएर छ बाहिरबाट, मेजर है कर्ण विक्रम भन्ने, कर्ण विक्रम थापा भन्ने, उसको छोरा चाहिँ रवि विक्रम भन्ने नाम सुनेको छ, कर्नलै भएको थियो रवि विक्रमको बाउ चाहिँ त्यो कर्ण विक्रम। अनि तिनी चाहिँ आइपुगे। अनि ढोका सोका थुनेर हामीलाई हिजो राति यहाँ यस्तो यस्तो भएछ, चिफ साहबले मलाई बोलाएको थियो, मलाई गर्नुपछि तोकेर पठाएको छ, अफसरहरू पठाइसकेको छ भनेको छ, तपाईँहरू हो अफसरहरू यहाँ आएको खटिएर आएको भन्नु हो, हिजो यस्तो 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 भएर छ, अब आदेश के छ भनेदेखि यिनीहरूलाई कसैलाई केही नगर्नु, एकदम काम चाहिँ एकछिन फुर्सद नदिनु, तपाईँहरू बरु रेस्ट गर्ने सुत्ने चाहिँ पालै पालो गरेर तपाईँहरू पनि दुःख गर्ने केही दिनसम्म, अनि जति सक्यो भगाउनु भनेको छ। भने राजा महेन्द्रले त्यही भनेको छ क्या, बेस गरी जोत्नु, जति भाग्छन् भागुन् है, सजाय केही नगर्नु भनेर, खालि परेडै गरी पिटी परेड ऊ चाहिँ फिटिङ अनेक गरेर एकछिन पनि फुर्सद नदिनु भन्छ। अब मलाई चाहिँ एक्यु भनेर चाहिँ एडिटेन्ट र क्वार्टर मास्टर चाहिँ हेर्नु भनेर दिए। भोलिपल्ट अफिस जान्छु त त्यो चलिरहेको जब रिपोर्ट आउँछ, आज 25जना भाग्यो, आज 40जना भाग्यो, बटालियन हल्दार मैदान छैन भाग्यो छैन भने झन्डै 150 जति भागिसक्यो मान्छे चाहिँ है। अनि नत्र भएपछि त हामीलाई डर लाग्थ्यो नि, त्यो नसुने भएदेखि त भगाउनु भन्ने नै आदेश छ चाहिँ नि, नत्र त किन भागेपछि भाइहरू यहाँ भन्नु, 150 200 जति नै भागिसक्यो। अनि त्यसपछि अब उहाँ यिनीहरूलाई यहाँ पनि नराख्ने अब भनेर नम्बर 1 होमगार्ड त्यो बानेश्वरको, त्यसलाई चाहिँ नि एक कम्पनी कोइलाबास फतेबहादुर लिएर गयो, एक कम्पनी योगेन्द्र प्रतापले भैरवा लिएर गए, एक कम्पनी बलबहादुरले चाहिँ नि वीरगन्ज लिएर गए, अनि बटालियन हेडक्वार्टर चाहिँ दाङमा बस्ने भने सबै चाहिँ गए, सिओ पनि गए। मलाई चाहिँ बाँकी सामानहरू यहाँ उहाँ बुझबात गर्ने हतियार सतियार बुझाएर आउनुलाई मलाई चाहिँ यहाँ छोडेर गएँ। झन्डै एक महिना जति लाग्यो मलाई जम्मै चाहिँ गरेर। एक महिनापछि म दाङ गएँ चाहिँ त्यहाँ। अनि त्यहाँ तालिम सालिम चलाउँ चलाउँ त्यहाँबाट पनि अलिअलि अलिअलि भागेँ, खाटिसकेँ। अनि सैन्य भर्ना गरेर त्यहाँ ल्याएँ मऱ्यो। अनि त्यो बेलामा नम्बर 1 होमगार्ड हामी जाँदाखेरि ऊ थियो नम्बर 3 होमगार्ड थियो त्यहाँ है। त्यो चाहिँ बानेश्वर ब्यारेक आएको थियो होमगार्ड चाहिँ। अनि एउटा पशुपति चाहिँ नि उहाँ राजविराजमा गयो।
एकदमै खुसी लाग्यो आज हजुरसँग भेटेर, बडो आनन्द लाग्यो।
अनि सुन्नु नाम गरे राम्रो भयो नि त्यो पल्टनहरू, महेन्द्र सरकारले त्यो गर्ने नत्र रक्षा दल भने त केही न केही क्या तिनीहरू चाहिँ है।
त्यो त्यत्तिकै जान्थ्यो होला। तिनीहरू भनेका पहिला काङ्ग्रेसबाट आएकाहरू हुन्थे, रक्षा दल विद्रोह गरेकाहरू।
रक्षा विद्रोह पहिले मुक्ति सेना भन्ने भयो, पहिले खडा हुँदाखेरि मुक्ति सेना भयो, काङ्ग्रेस मुक्ति सेनाबाट जब काङ्ग्रेस र उसको चाहिँ नि राणा र काङ्ग्रेस चाहिँ नि उ भएर सिज फायर भएर भइसकेपछि चाहिँ नि अब मुक्ति सेना नभन्ने अब रक्षा दल भन्ने। अनि त्यो रक्षा दल भन्ने किताबखानामा रक्षा दल भएर तलब सलब खाए, दर्जा सर्जा पाए, जम्मै पाए। अब रक्षा दललाई पछि चाहिँ होमगार्ड भनेर परिणत भयो। होमगार्डलाई पछि चाहिँ अनि आर्मीको झन्डा सन्डा दिएर आर्मीको पल्टन यो 9 सालमा चाहिँ इन्डियाले जम्मै पल्टन घटाइदिएको थियो क्या। अनि त्यो झन्डा सन्डा पहिले त त्यो बर्दबहादुरहरू चाहिँ भन्ने चाहिँ पल्टन पहिलेदेखिको पृथ्वीनारायण शाहको पालादेखिको पछि पछिसम्मको त्यो साह्रो यो 8-9वटा पल्टन राखेर यत्रो पल्टन नेपालमा चाहिँदैन भनेर सारा घटाइदिएको थियो इन्डियाले चाहिँ है। अनि पछि फेरि चाहिँ थप्दै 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 ल्याएर अहिले पछि 46 सालपछि यो ऊ पछि पनि माओवादी पछि पनि पल्टन कति डबल टेबल भयो, डबल भयो।
त्यहाँ जम्मै पुरानै नाम छ त्यसमा, नयाँ नाम होइन त्यो, जम्मै त्यो त्यसै झन्डाहरू चाहिँ त्यसै पूजा गरेर मात्रै राखेको थियो। दसैँ, चैत दसैँ र ठुलो दसैँमा ओतमा झिकेर पूजा गर्ने, भोग सोग दिने, राखी छोडेको थियो। अनि त्यही झन्डा अहिले चाहिँ धमाधम दिएर पल्टनमा। अथवा देवी दल भने होइन, त्यो देवी दललाई पनि थिएन पहिले त, पहिले थियो, बिच बिचमा चाहिँ नि उ गरेको थियो चाहिँ, देवी दल नाम थिएन चाहिँ। अनि त्यो
बिचमा बस्यो। अनि फेरि 2042 कति सालमा त्यो अनाश्रित गुल्म भएर उहाँ गएछ, त्यो उसको खम्मा विद्रोह भाटो त्यहाँ गएर बसेर फेरि गुल्म जमेर कहाँ कहाँबाट बोलाएर अनि गुल्म भएर त्यहाँ लडेर बल्ल गढ भएर यहाँ आयो।
हो, त्यही नाम चाहिँ क्या, नयाँ नयाँ नाम एउटा पनि भएको छैन, पुरानै पहिले नाम साथीहरू भयो।
छैन
कस्तो गर्यो इन्डियाले, हाम्रो चाहिँ बारुदहरू पनि यो पुरानो भयो भनेर जम्मै जलाइदिएछ, उ गरेछ इन्डियाले 9 सालमा धुमधाम गरेन। अनि उसको ट्रुप्स आएर यहाँ सिकाएको छ यहाँ कति अफसरहरूलाई फेल गराएर फालिदियो छैन इन्डियनहरूले चाहिँ 9 सालमा। उसले सिकाएर उता खालि बिगारेर मात्रै हिँड्ने थियो उसले के
भनेको त्यो आउनु परे चाहिँ सिकाउने भनेर आयो, बिगारेर गयो।
आयो। अनि हाम्रो अफसरहरू चाहिँ नि धेरैलाई फेल गराइदियो, उ गर्यो, जागिरै गयो चाहिँ नि अफसरहरूको त्यो।
किन होला त्यस्तो गरेको?
अनि 22-23 सालतिर महेन्द्रले बिस्तारो गरेर तिनीहरूलाई दबाइदियो। त्यो जर्नलै एउटा मेजर जनरल आएर नारायण भवन पाटन छ नि अहिले स्टाफ कलेज, त्यहाँ बस्थ्यो जर्नल चाहिँ नि, जर्नल र इन्स्ट्रक्टरहरू चाहिँ नि ल्याएर 200-300 मान्छे आएका थिए उनीहरू तालिम गराउन, आर्मी तालिम गराउन इन्डियाबाट।
हजुर, इन्डियाबाट कति दबदबा चाहिँ थियो है त्यसको इन्डियाको।
अब 17वटा चेकपोस्ट राख्दै थियो इन्डिया। अब हाम्रो त वायरलेस सेट केही थिएन, हाम्रो यताबाट चाहिँ 4-5 जना चाहिँ आर्मीको जाने, एउटा अफिसर र चाहिँ 4-5 जना, यिनीहरू चाहिँ वायरलेस सेट ल्याएर जाने, वायरलेस सेट लिएर जाने त्यो सिग्नलरहरू त्यो हल्दार नायक हल्दार जमदारभन्दा बढी जान्थेन। अब उनीहरू बडा हेप्ने चाहिँ हाम्रो अफसरहरूलाई पनि तलब कति छ भन्ने, अब उनीहरूको त्यो गर्दाखेरि त 4-5 हजार त्यो अल्टिच्युड भत्ता सत्ता अनेक गरेर 5-7 हजार पाउने, हाम्रो त्यो 1-1.5 हजार चाहिँ क्याप्टन साहब आपका तनखा कितना है त्यो भनेर गर्ने क्या, मेरो त यति छ भनेर देखाउनु। अनि उसलाई बडा साहब भन्ने त्यहाँ 17वटा पोस्ट थियो। अब नाम्चे बजारमा थियो, सेती बास के अरे अनेक जोमसम सेती बास टिङ्कर ओलाङचुङ गोला गरेर 17वटा पोस्ट थियो चाहिँ। अब त्यो 17वटा पोस्टको तिनीहरूले वायरलेस सेट लिएर बस्ने है। अनि कम्युनिकेसन कहाँ इन्डियन एम्बेसीमा चाहिँ नि अर्को हेड क्वार्टर उनीहरूको त्यहाँ राखेको थियो, त्यहाँ मेसेज दिने है, त्यहाँको सिचुएसन हाम्रो अफसरले लेखेको मेसेज त्यहाँ जाने है। अनि त्यहाँबाट चाहिँ नि अनि आर्मी हेड क्वार्टरमा लाछा पठाएर पठाउँथ्यो मेसेज आतै 17वटा पोस्टको। त्यस्तो चाहिँ गरेर अनि महेन्द्र सरकारले बिस्तारो गरेर 22-23 सालमा कीर्तिदेवी विष्ट प्राइम मिनिस्टर हुँदाखेरि हटाइदिएको चाहिँ त्यो 17वटा पोस्ट चाहिँ। अनेक छ त्यहाँ पहिले पहिले त इन्डियाले अनेक गरेको थियो। अब हाम्रो क्याबिनेटमा चाहिँ नि गोविन्द नारायण भन्ने इन्डियाको एउटा सचिव चाहिँ नि क्याबिनेटमा आएर त्यो बस्थ्यो अरे दरबारमा चाहिँ नि, दरबारको म क्याबिनेट हो नि, क्याबिनेटमा त्यो पनि बस्ने चाहिँ सिकाउनलाई लिएर आएको 7 सालमा चाहिँ भनौँ न। त्यो सिकाउने भनेर होइन, तर नराम्रो कुरा मात्रै सिकाएर होइन, राम्रो कुरा सिकाएर चाहिँ त्यो भने।
उनीहरू त इन्फर्मर जस्तो भयो, उता आफूतिर खबर पास खबरीहरू यहाँ बिगार्नेहरू भयो।
यस्तो धेरै चाहिँ कुराहरू छ हामीले थाहा पाएसम्मको चाहिँ। अब केआई सिंहको भनिहालेँ तपाईँलाई। पछि केआई सिंह नै प्रधानमन्त्री भयो, राजाले केआई सिंहलाई प्रधानमन्त्री दिए। तर केआई सिंहले के गर्यो भने यस्तै बालेन जस्तै सबैतिरको चाहिँ एट्याक गर्यो क्या उसले। स्टुडेन्टलाई पनि चाहिँ विदेश पठाउनु पर्ने, डाक्टरहरूलाई यस्तो गर्ने, कर्मचारीलाई यस्तो गर्ने, सेनाले यस्तो गर्ने, सबै त्यो व्यापारीहरूलाई पनि गरेर कडा कडा गरेर चाहिँ सारा मिलेर राजालाई उल्टो कुरा लाएर केआई सिंहलाई यस्तो गर्यो उस्तो गर्यो। 110 दिनमा केआई सिंहलाई हटाइदिए चाहिँ राजाले। सारा विदेश उसले सबैलाई अप्ठ्यारो पाऱ्यो नि, उसले कडा गर्न खोज्यो, तिनीहरूलाई रिस उठ्यो।
राम्रो
अनि उल्टो उल्टो कुरा चाहिँ काहीँ काहीँ मिस्टेक पनि हुनसक्छ, जस्तो बालेनको नि अस्ति चाहिँ ऊ भयो नि त, नेपाल सरकारले पनि इन्डिया कब्जा गरेर त्यस्तै पोइन्ट समात्यो राजालाई चाहिँ अनेक लगाइदियो र 110 दिनमा 10 दिनमा केआई सिंहलाई खोज्दै राजाले चाहिँ। अन्त त्यसले 6-8 महिना गर्नु पायो भने अलिकति राम्रो गर्थ्यो केआई सिंहले पनि के छैन।
देशलाई राम्रो गर्थ्यो भनेका यी हाम्रा अरू बाहिरका कुरा लाउने र देश बिगार्ने अल्छीहरू।
र कुरा अल्छीहरू चाहिँ
अहिले पनि अल्छेहरू सलबलाउँदैछन् अहिलेका, तर अब साध्य छैन यिनीहरूको।
अहिले पनि चलबल छन् नि, साध्य छैन त। अब यिनीहरू आफ्नै आफ्नै, मलाई त अहिले शङ्का लागिरहेछ, ऊ रवि लामिछाने र बालेनलाई नै क्ल्यास गराउँछन् यिनीहरूले।
हो हो हो,
एक थरी उसलाई उचालेर उता उता यिनीहरूले पर्सनालिटी क्ल्यास होइन।
एक्ज्याक्टली।
राजा महेन्द्र र बिपीलाई पनि पहिले त धुमधाम मिल्थ्यो थियो नि राजा, सँगै राजाले फेरि बोलाउने, बडा मार्ने, तरकारी पकाएर बिपीलाई खान दिने ओर्ने, त्यो पनि लेखाएको छ नि उसको है।
हो हो
त्यो अब पछि चाहिँ नि त्यहाँ देख्नै नहुने गरेर कुरा लगाइदिएर अनेक गरेर पर्सनालिटी क्ल्यास। अब यो रवि र बालेनको पनि त्यस्तै हुन्छ। अब रविले पास गराइसकेको छैन, प्रधानमन्त्रीलाई उसले हटाउनु सक्ने पनि है।
हो हो,
त्यो भएर ग्रुप ग्रुप खडा गर्छ, खान नपाउने ग्रुपले त चाहिँ नि मन्त्री खान नपाउने ग्रुपले त रवि लामिछानेपट्टि मिलेर उ गरेर त्यसलाई हटाएर आफू खान पाउने भयो नि।
पाउने भयो,
अनि खान नपाउने ग्रुपले त चाहिँ नि मन्त्री खान नपाउने ग्रुपले त रवि लामिछानेपट्टि मिलेर उ गरेर त्यसलाई हटाएर आफू खान पाउने भयो नि।
पाउने भयो।
अनि।
यो हाम्रो अहोभाग्य नै भन्नुपर्छ। उहाँसँग हामीले इतिहासका कुराकानी गर्न पायौँ। धेरै पुरानो राजा महेन्द्रको बारेमा पनि विभिन्न किसिमका बाहिर र्युमरहरू थिए, कन्सपिरेसी थियोरीहरू थिए। हाम्रो नेपाली समाज एउटा चाहिँ हल्लै हल्लाको भरमा चलिदिन्छ। हामी चाहिँ क्रिटिकल हुने ठाउँमा मेमोराइज गर्ने मात्रै, एउटा कतैतिर एकदमै बढी विश्वास गरिदिन्छौँ। त्यही भएर रूढीहरू, रूढिवादी परम्पराहरू चाहिँ क्यारी गर्छ भने अर्कोतिर कहिलेकाहीँ हामीले के गर्छौँ भने पत्याउँदै पत्याउँदैन, बियोन्ड our control. त्यो ब्ल्याक एन्ड व्हाइटमा सोच्ने सोसाइटी चाहिँ अलिक डेन्जरै हुन्छ भन्छ क्या, कि कम्प्लिटली केलाई नराम्रो भनिदिने कि कसैलाई चाहिँ एकदमै राम्रो भनिदिने, दुइटै चाहिँ डेन्जर हो। जसरी ओभर पोलिटिक्स हुनु र अन्डर पोलिटिक्स हुनु दुइटै हो। जस्तो कि राजनीति अत्याधिक बढी हुनु पनि राम्रो होइन, राजनीति फिटिकै नहुनु पनि राम्रो होइन। यो पावर एन्ड पोलिटिक्सको गेम हो नि, यो दुइटै कुराहरू हुनपर्छ भन्ने कुरा। र हाम्रो समाजको कुरा गर्दा अहिले नेपाली काङ्ग्रेसको हामी विभिन्न समाजमा हेर्छौँ, किन यो दुई थरी बाँडिन्छ होला या भाँडिन्छ होला, किन हरेक कुराको सकारात्मक कुराको नि दुईवटा, कसैले चाहिँ टोटल्ली डिफेन्स गर्न थालिहाल्छ र कसैले त्यसलाई अपोज गर्न थाल्छ, यो दुईवटा भागमा किन जान्छ होला? If there is no any common ground अथवा त्यो साझा बिन्दु किन पहिल्याउन सकिँदैन, नेपाली समाजले किन गर्न सक्दैन भन्ने कुरामा दुई चारवटा एउटा समाजशास्त्रले कसरी हेर्छ त यसलाई भन्दाखेरिमा यो चाहिँ हिस्टोरिकल्ली हेर्नुपर्ने हुन्छ। यो अहिले जे होस् अहिले होइन, अब अहिले तत्कालै हामीले हेर्दा यो सरकारलाई किन यस्तो चारैतिरबाट दबाब, चारैतिरबाट हात हातमा त्यो किसिमको अप्ठ्यारो पार्ने लगिरहेको छ, हरेकमा लेख्ने लेखिरहेको छ, किन त्यस्तो खालको किन हुन्छ त भन्दा नेपाली समाजमा पहिलेदेखि नै एउटा चलन के थियो भन्दा राजाहरूलाई बाहिर हेर्दा एकदमै खतरा बनाइदियो, यस्ता हुन्छन् उस्ता हुन्छन्, यिनीहरूको सम्पत्ति छ भन्ने के के र्युमर रेटोरिक तयार गर्यो हामीलाई। तर खासमा हेर्दाखेरि उहाँकै कुरा सुन्दा अरू हेर्दा पनि साधारण त रहेछ नि, जे जे भनेको थियो बाहिरको त केही पनि रहन्छ, त्यहाँभित्र गइसकेपछि केही पनि देखिएन। र अर्को कुरा उहाँहरू आफै खाना बनाएर सर्भ गर्ने, महारानीले खाना दिने, त्यस्तो खालको उहाँहरूको प्र्याक्टिस आफै यहाँहरूले यहाँभन्दा अगाडि दुईवटा एपिसोडमा पनि सुनिसक्नुभयो। उहाँहरूको एउटा त्यस्तो अवस्था, they were very simple people है। उनीहरूलाई हर वक्तमा चाहिँ हर समयमा देशको बारेमा सोचिरहेका थिए, देशका जनताको बारेमा सोचिरहेका थिए। डोर टु डोर भिजिट सम्भव थियो, हरेक ठाउँमा भिजिट हुने, हरेक यस्ता अप्ठ्यारा परिस्थितिमा उहाँहरूले साथ दिनुहुन्थ्यो। त्यो ग्राउन्ड लेभलको जनतालाई कसरी सर्भिस डेलिभरी गर्ने भन्ने उहाँहरूको कन्सर्न थियो। र बिचमा चाहिँ समस्या के भइदियो भन्दाखेरि एउटा कुरा हामीसँग लङ हिस्ट्री छैन, एजुकेसनको हिस्ट्री लङ छैन। अब 1910मा त अब बेलायतबाट जङ्गबहादुर फर्केपछिको यहाँ दरबार हाई स्कुल पहिलोचोटि त्यो हुन्छ, पढाइ सुरु हुन्छ भने त्यहाँभन्दा पहिला केही पण्डितहरू इन्डिया गएर बनारस गएर पढेर आउने हो, त्यही पनि लिमिटेड हो। अब जे होस् फर्मल्ली एजुकेसन त दरबार हाई स्कुलबाट सुरु हुन्छ भनेपछि त्यस्तो लङ हिस्ट्री पनि छैन र क्रिटिकल माइन्ड पनि छैन। ती कारणहरूले गर्दा, यावत कुराहरूले गर्दा लङ हिस्ट्री चाहिँ छैन। हामीले हरेक कुरालाई चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइटमा हेर्छौँ। र अर्को कुरा जसरी अहिले नेपाली समाजलाई यो किन भाँडिन्छ, किन भाँडिन्छ र किन यसरी यिनीहरूले एकअर्कामा विरोध मात्रै गर्छन् अथवा दुईवटा ग्रुप भइहाल्छ तयार भएर लडाइँ मात्रै गर्छन् अथवा त्यो गालीको वर्षा किन गर्छ भन्ने कुरामा चाहिँ दुई चारवटा समाजशास्त्रले चाहिँ के भन्छ भन्दा एउटा हिस्ट्रीलाई हेर भन्छ। त्यसरी हेर्दै जाँदा केआई सिंहले पनि गर्न खोज्नु भएको धेरै रहेछ। त्यस पछाडि नेपालमा गर्न खोज्नेहरूलाई चाहिँ छिटै निकालियो, किन भन्दा बिचमा यदि स्ट्रङ सिस्टमले चल्यो भने त यो बिचका बिचौलियाहरू, अप्ठ्याराहरू, त्यो मौकामा चौका हान्नेहरूलाई त अप्ठ्यारो पर्छ। अनि उनीहरूले त्यो आफ्नो भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्नको लागि उनीहरूले तयार गर्छन्। तयार गरेर त्यो कसरी यो कुरा लाउने अनि फालिदिने हो। यदि राजालाई पनि कसैले फाल्या हो भने त्यो वरिपरिका कुरा लाउनेले हो क्या, बाहिर चाहिँ हो हजुर ठिकै छ भन्ने कुरा लाउने, मक्ख पारिदिने, अनि ए हजुर त्यो त सबै हो नि, यो चाहिँ अब केही होइन। अब हामी प्रत्यक्ष काठमाडौँमै हुँदा पनि त्यो 19 दिने जनआन्दोलनको बेला जुन खालको थियो त्यो मान्छे चाहिँ सडकमा सबै आइसकेका थिए, तर भित्र ब्रिफिङ गर्नेले के भने ए छैन दुई चारजना मात्रै आछन्। त्यतिखेरका कतिपय अब गृहमन्त्रीदेखि ल्याएर को को थिए भन्ने पनि चिन्न सक्नुहुन्छ तपाईँहरूले। अब म त्यतिखेर भित्रै थिएँ तैपनि थाहा पाउँथेँ। अब बाहिरतिर आएर पछि राजाले आफै गएर हेरिसकेपछि त जताहरू कलङ्कीहरू त्यहीँ सडक प्याक छ अनि उता त्यहीँ छ भने त्यो सबै हेरेर यिनीहरूको विश्वास हुन्न भनेर राजाले आफै एक किसिमको डिक्लेयर गर्नुभयो भनौँ न। त्यस्तो खालको अवस्था आउँछ। त्यो बिचको कुरा लाउने जहिले पनि त्यस्तै हो। अब पहिला पनि बिपीको पालामा बिपीले लेखेको आफ्नै आत्मवृत्तान्त भयो, थुप्रै बुकहरू भयो, उहाँहरूको चाहिँ रिलेसन एकदम राम्रो थियो। पछिसम्म पनि काङ्ग्रेसले एउटा रेटोरिक बनाइराख्ने भनेको राजासँग मेरो घाँटी जोडिएको छ भन्ने त्यस्तो खालको, किन भन्दा they were in good condition होइन। त्यो राजा र बिपी नै देशको बारेमा सोच्दै थिए, त्यो सोच्ने बेला कमन ग्राउन्ड थियो, सबैजना ठिक थियो। त्यो बिचैकाहरूले कुरा लगायो कि अनि कतिपय कुराहरू कतिपय एनालिस्टहरूले त के पनि भन्छ भन्दा बिपी अलिक बढी इन्डियातिर जाने, इन्डिया एम्बेसीतिर जाने हुँदाखेरि चाहिँ अब राजा त आफ्नो देशको हो, आफ्नो देशको लागि आफैले आर्जेको कमाएको देश हो नि त, त्यो भएर उनीहरूलाई अलिकति डाउट लाग्नु, कतै बिगार्छ कि भन्ने लाग्नु स्वाभाविकै हो। र यी यावत कुराहरूले उहाँ राजाबाट चाहिँ अलिकति केही डाउटफुल्ली हेर्न थालिबक्स्यो कि भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यी सबै कुराहरूलाई हेर्दै गर्दा एउटा त्यसले त्यतिखेरै नै गाउँघरमा जाँदा चाहिँ कङ्ग्रेसहरू भएको भनौँ न, अलिक पुरानो फ्यामिली, पहिला त सबै कङ्ग्रेसै त हो नि, सबै कङ्ग्रेस भयो, त्यस पछाडि एमाले भयो, त्यहाँबाट माओवादी भयो, अहिले रासोपा भयो, त्यसरी त हो नि, सिफ्टिङ त त्यसरी हुने हो नि। त्यही भएर यो राम्रो पनि हो, फेरि एउटै खालमा अडिराख्नु चाहिँ राम्रो होइन, केही अनस्टेबल केही स्टेबलहरू छन्, किनकि भोट हाल्ने बेलासम्म एउटा पार्टी हुने, भोलिपल्ट चाहिँ सबै नेपाली भइहाल्ने, त्यस्तो खालको जहाँ पनि पोलिटिकल त्यो चेतना होइन, क्रिटिकल माइन्डहरूको त्यो एनालिटिकल माइन्डको विकास हुनु भनेको राम्रो कुरा हो। र पहिला चाहिँ के थियो, सुरुमा के र्युमर फैलायो गाउँघरमा भन्दाखेरि कङ्ग्रेसले कम्युनिस्ट आयो भने त यस्तो हुन्छ, घरमा के अरे 8 घन्टा ड्युटी हुन्छ, कहाँ कहाँ श्रीमान एक ठाउँ राखिदिन्छ, श्रीमतीलाई एक ठाउँ अर्को ठाउँ राखिदिन्छ, अनि यिनीहरू भनेका यस्ता अप्ठ्यारा हुन्, यिनीहरू भनेका सबै नेसनलाइजेसन गर्छन्, प्राइभेट प्रपर्टी हुँदैन, आफ्नो सबै नेसनलाइजेसन हुन्छ, राष्ट्रियकरण हुन्छ, सम्पत्ति हुँदैन, आफ्नो कमाइ, अब तपाईँलाई खाने साग खाने मन लागेको छ, उसले दाल पकाएको छ त्यही खान पर्छ, जे भयो आफ्नो चोइस हुन्न भनेर एक किसिमको त्यो र्युमर सारा गाउँमा फैलाइदियो। अनि त्यो भएर मान्छेले चाहिँ त्यो क्रिटिकल्ली नहेर्दै दिमागमा एक किसिमको छाप बस्यो। त्यहाँबाट नि मेरो एउटा भतिजीले भन्दै थिइन्, अनि अङ्कल हामीले त यो हामीले राम्रो भयो भनेर भन्नुभन्दा पनि हामी चाहिँ that is not chosen, that was impose upon us. अब हामीले चाहिँ त्यो कङ्ग्रेसमा भोट हाल्नु अथवा कङ्ग्रेस बन्नु भनेको इम्पोज गरिएको, हामीले चाहिँ त्यो we don't have any choices होइन, त्यो सोच्ने अथवा मौका पाइएन, यो राम्रो हो कि नराम्रो भन्ने नै नबुझेर भइयो, अब एउटा कन्सेप्टमा बसिसक्यो, अब चाहिँ छोड्ने कुरो भएन भने जस्तै। त्यस्तै फेरि अर्कोचोटि चाहिँ जब उनीहरूले भाँड्न सिकायो दुईवटा समाजमा, यदि कम्युनिस्टमा गएको छोरो गएको छ भने बाबुले बन्दुक ताक्ने, अनि गाउँको रोपाइँ बन्द गराइदिए, रोपाइँ मात्रै बन्द होइन त्यो बिहेबारीहरू बन्द गराइदिए। त्यस्ता जब सिचुएसन आउन थाल्यो गाउँघरमा र तिनीहरूले डिभाइड एन्ड रुल भन्ने त्यो किसिमको त्यो ब्रिटिसले त्यस पछाडि राणाले सिकेको जस्तै कङ्ग्रेसले अप्लाई गर्यो। त्यस पछाडि फेरि लगत्तै कम्युनिस्ट आयो। आइसकेपछि उसले चाहिँ के गर्यो भन्दा यिनीहरू भनेका यस्ता हुन्, यिनीहरू भनेका अब अनेक जति ल्याउने हो, रेलिङ भाँच्ने, काठमाडौँका उनीहरूको मेन इस्यु भनेको त्यतिखेर चाहिँ के निकाल्थे भन्दाखेरि अनि प्राडो चढ्यो, पजेरो चढ्यो, गाडी चढ्यो भनेर कम्युनिस्टको अति नै जताततै आन्दोलन मात्रै, जहाँ गयो भिजिट भयो त्यहीँ कालो झन्डा देखाउने। कालो झन्डा भनेको त फेसनै थियो, अझ पश्चिमतिर त एकदमै बढी राजनीति लाग्ने ठाउँ हो त, जहाँ अलिकति एजुकेसन ब्याकवर्डनेस छ, जहाँ एजुकेसन त्यति पुग्दैन त्यहाँ त अझ अझ दैलेखमा भनौँ अझ एकदमै धेरै राजनीति चल्ने ठाउँ हो नि त। अनि त्यहाँ चाहिँ त्यो जे गए पनि कालो झन्डा देखाइहाल्ने, एक लेभलको बाटोमा हिँड्दा पनि त्यो त कुन पार्टीको होस् है भन्ने बाटो बन्द गर्ने, त्यो अनेक खालका खालका त्यस्ता खालका भनौँ न एक किसिमको व्यवहारहरू तिनले प्रदर्शन गरे। अनि त्यो उनीहरूले फेरि ताने नारा बनायो नि त, यो भनेको यस्तो सबैलाई इक्वल ट्रिट गर्छ, सबै एउटै हुन्छ, जातपात एउटै हुन्छ भन्दै उनीहरूले त्यो लेभलको आयो। त्यस पछाडि फेरि उनीहरूको त्यो तयार भइसकेपछि त्योभन्दा पछाडि फेरि माओवादी आयो। अब उनीहरूले पनि दुईवटा बाँड्न लगाइसकेका थिए एउटा होइन। अब उनीहरूले सुरुमा भने इस्युहरू बहुत भयङ्कर ल्याउँदा पनि हो जस्तो लाग्ने फिल गराइदियो क्या सबैलाई। त्यो प्राडो चढे, पजेरो काण्ड, अनि धमिजा काण्ड, अनेक काण्ड यति छतासुल्लो बनाएर ल्याए। अनि त्यो काण्ड देखेपछि जनता चाहिँ साट एमाले मय भयो सबै। अब दैलेखमै जित्यो, ठाउँ ठाउँ सबै ठाउँमा जित्यो। त्यो भइसकेपछि उनीहरूले फेरि के गरे, त्यो सर्लक्कै आफूले आफूमा ल्यायो क्या काण्ड त त्यो त ठ्याक्क नाम मात्रैको रहेछ। अनि आफूले ती सम्पूर्ण काण्डहरू आफैमा ल्याउन थाले। र फेरि त्यस पछाडि अब त्यस पछाडि नयाँ इस्यु आयो। नयाँ इस्यु आइसकेपछि जम्प गर्यो माओवादीलाई। अब माओवादीका त अब जसरी अहिले देखिरहेछ उसले त ठ्याक्कै दुई सोसाइटी चाहिँ दुईवटा कितामा गोलबन्द हुनुहोस् भनेर बाँडिदियो नि त। हामीलाई कि चाहिँ तपाईँहरू आर्मी भइहाल्नुहोस् अथवा सुरक्षा फौजतिर सरकारतिर जानुहोस् कि चाहिँ हामीतिर आउनुहोस् भनेर। दैलेखका त्यो गाउँ गाउँबाट विस्थापित भएर सदरमुकाममा आएर पुरै भरिएर त्यो अवस्थामा किन बसे त भन्दाखेरि दुईवटा गोलबद्ध बनाइदिनुहोस्, कि हामीतिर आउनुहोस् कि उता गइहाल्नुहोस् भनेर दुईवटा कित्ता बनायो, त्यहाँबाट बाँड्न सिकायो। र अहिले पनि त्यो एक किसिमको हरेक कुरा सानो कुरामा पनि गाली आउने त्यो भइहाल्ने हुन्छ नि, त्यो ठ्याक्कै यसलाई गालीलाई नेगेटिभ हिसाबले हेर्नुभन्दा नि त्यो त्यसरी हेर्दा हिस्टोरिकल रूपमा हेर्दाखेरि चाहिँ त्यो हो। किनकि पहिल्यैदेखि कतिपयलाई पीडा पनि छ, आफ्ना दाइभाइ गुमाउनु भएको छ, कसैले यता सरकारी पक्षले सरकारी पक्ष भएर उता माओवादीले मारेको अवस्था छ भने कतिपय फेरि माओवादीको पक्षबाट माओवादी भएको कारणले सरकार पक्षले त्यतिखेर क्षति गरिदिएको कुरा छ। यो दुइटैले हुँदा त त्यो लड्न अथवा जसले गुमाउनु भयो उहाँहरूलाई थाहा छ पीडा, उहाँहरूलाई त्यो एक लेभलको त्यो आउने कुरा पनि भयो। जस्तै कि त्यही कालीकोट पिलीको कुरा गर्दा पनि शक्ति मल्ललाई त्यो बिचरा आइरहेको बेला त्यहीँ उ गरेर खेतमै त्यस्तो टुक्रा टुक्रा बनायो, त्यो न त्यो एउटा जघन्य अपराध गरे होइन। यस्ता यी कारणले गर्दा पहिल्यैदेखि सोसाइटीलाई चाहिँ दुईवटा भागमा बाँडेर तिनीहरूले डिभाइड एन्ड रुल अनि लडाइदिने, लडाएर अनि आफा सत्ताको रोटी सेक्ने चाहिँ त्यो पहिल्यैदेखि हो। र यहाँ नजिक उहाँसँग उहाँ चाहिँ एउटा हिस्ट्री हो, त्यहाँबाट पहिलादेखि हेर्दा चाहिँ के रहेछ भन्दा कङ्ग्रेसहरूको त्यो मुक्ति सेना भन्ने जुन थियो, उहाँकै फादरलाई चाहिँ अब लगेर उहाँ मारिदिएको, छोपेर लगिसकेपछि त्यस्ता कतिलाई छोप्यो, कतिलाई धेरैलाई मार्यो होइन। ओखलढुङ्गामा त्यस्तै काण्डहरू छन्। अब त्यो त्यस पछाडि कुरा गर्दाखेरि उदयपुर गढीको कुराहरू आइहाल्यो, त्यो थुप्रै खालका कुराहरू छन्। यिनीहरूले चाहिँ काङ्ग्रेसले नि पहिला मुक्ति सेना भयो, मुक्ति सेना भइसकेपछि अहिले जुन माओवादीको सेनाहरू समायोजन भएको छ हो त्यसै गरी तिनीहरू पनि समायोजन भएका रहेछन्। समायोजन भयो, समायोजन भएपछि यिनीहरूले किताब खानादेखि सबै ठाउँमा यिनीहरू अब पोस्ट ऱ्याङ्क जर्नलसम्म पाएका होइन त्यतिखेर। अब त्यहाँ विभिन्न पोस्टहरू है उता त जितेका भइहाले, गभर्नरहरू, सोकल्ड गभर्नर सबै यिनीहरूको एक किसिमको अहिले ठ्याक्कै माओवादीको स्ट्रक्चर हेर्दा त्यो ठ्याक्कै त्यतिखेर त्यो थियो कि अब अहिले हेर्दाखेरि बिर्सियो काङ्ग्रेस भन्ने यस्तो खालको के लोकतन्त्र के के भन्ने हुन्छ, त्यो त्यतिखेर चाहिँ मुक्ति सेना भनेर ठ्याक्कै यो माओवादी जस्तै मान्छे एकदमै मार्दै हिँडेको। त्यस पछाडि एमाले पनि मारेकै छ, झापा कहाँ विद्रोहदेखि ल्याएर थुप्रै खालका कतिजना भयो, अहिलेसम्म काण्ड पनि सुनिँदैछ। त्यस्तै गरी माओवादीले पनि मार्यो होइन। अब त्यो त अब तत्काल छँदैछ। र त्यतिखेरको जब मुक्ति सेना भइसकेपछि त्यो मुक्ति सेनालाई जस्ता तस्तै राख्ने कुरा भएन होइन। ट्राई पार्टी त्यो एग्रिमेन्ट, दिल्ली एग्रिमेन्ट भयो। फेरि एउटा कुरा चाहिँ के छ भन्दा इन्डियाले इन्टरफेयर गर्यो डोमेस्टिक पोलिटिक्समा भन्ने खालको जुन छ नि, they were invited के, उनीहरूलाई चाहिँ आमन्त्रण गरेर बोलाएकै हो। अब यता जान्छ कङ्ग्रेस जान्छ, त्यहीँ गएर बोलाउँछ सबै ल गरिदिनुहोस् भन्छ, माओवादी जान्छ त्यहीँ पालिन्छ। आर्मीबाटै ट्रेनिङ गर्न जाँदा पनि इन्डियामा पहिला ओहो तपाईँहरूभन्दा त उहाँहरूलाई स्पेसल ट्रेनिङ दिएर यहीँबाट पठाएको भन्ने त्यस्ता पहिल्यैदेखि उहाँ तयार बनाएर उनीहरूलाई पठाउने, फेरि यहाँबाट यताबाट आर्मीलाई पनि ट्रेनिङ दिने, यहाँ आएर उहीँ ट्रेनिङ दिने, यी यस्ता यी जुन कुराहरू रहन्छन् यस्ता भनेका काहीँ न काहीँ सपोर्टेड होइन। अब यता इन्टरफेयर गर्यो किन भन्नु र वहीँ गएर तयार भएर आएर यहाँको आफ्नो अब कतिपय पहिलाका आन्दोलनमा पनि देखिन्थ्यो नि, तराई केन्द्रित दलहरूले खोला पारी बसेर ढुङ्गा वारी हान्ने गरेको, पारीतिर गएर कति ब्लकेड भयो, ब्लकेड हुँदा पारी ब्लकेड लाऊ भन्दै गयो, त्यस्ता थुप्रै खालका छन् नि त। नाकाबन्दीमा कस्तो अवस्था आयो, के केसम्म गरे भनेको हो। यी कुराहरूले गर्दा चाहिँ के देखाउँछ भन्दा सुरुदेखि हेर्दै गर्दा त्यो मुक्ति सेनालाई ठ्याक्कै जस्ता तस्तै राख्ने कुरा भएन। समायोजन भइसकेपछि उनीहरूलाई चाहिँ होमगार्ड भनेर राखेको छ, नम्बर 1 होमगार्ड, 2 गार्ड, 3 गार्ड भनेर। अनि पछि फेरि ती कन्भर्टेड इन्टु न्यू पल्टन, पशुपति प्रसाद, सिंहनाथ, त्यसरी पल्टनहरू बनाएर रहेछन् पछि। अब त्यो हिस्ट्री चाहिँ उहाँसँग, उहाँ चाहिँ फेरि हामीले कुरा गरेको जस साहब अब त्यतिखेर एकदमै लिमिटेड 3 जना त जर्नल हुन्थ्यो अरे, अनि उहाँ लिमिटेड, त्यो उहाँ फर्स्ट ब्याचमा नेपालको अफिसर बन्नेमा नेपालको फर्स्ट ब्याच पनि उहाँ नै, र त्यस पछाडि लेबनान पहिलोचोटि शान्ति सेना जाने फर्स्ट ब्याच पनि उहाँ नै। त्यो भएर नि he क्यारिज the history. उहाँ चाहिँ फेरि अब महेन्द्रको दियालो बङ्गालामा घटना हुँदा पनि उहाँ नै त्यही, यी सबै कुराहरू एज it is जस्ताको तस्तै एउटा इतिहास हो। बिचमा लेख्नेले त कति बङ्गाइदिन्छन्, बुकहरू पढ्दै जाँदा त्यही स्टुडेन्टलाई पढाउँदा कहिलेकाहीँ चाहिँ आफैलाई कस्तो कस्तो लागिरहेको हुन्छ। त्यसैले यो फर्स्ट ह्यान्ड जस्ताको तस्तै हिस्ट्री खोज्ने क्रममा अब यसरी देखिन्छ र त्यसरी अगाडि बढ्दै जाँदा त्यसैलाई पनि त्यो होमगार्डहरू भनेको अब they can not be trusted नि त त्यतिखेर, त्यो खालको भएर। अहिले चाहिँ माओवादी समायोजन हुँदा इक्वल्ली एउटै बराबरको व्यवहार गरेर। अस्ति पनि हामीले एकजना यता माओवादी कमान्डर पनि हुनुभएको, यता सेनाको सुबेदार पनि हुनुभएको, उहाँलाई सोध्यौँ, सबै आर्मीको एकदमै राम्रो कुरा छ भन्नुभयो। आर्मीै हुनुभयो उहाँ चाहिँ, शाही नेपाली सेना, नेपाली सेना भनौँ न। उहाँले एकदमै सत्य कुरा गर्नुभएको छ, कतैतिर केही कन्फ्युजन छैन। उहाँले कतैतिर भेदभावको कुरै गर्नुभएको छैन। पहिला चाहिँ थियो अरे कतै भेदभाव गराउँछ कि भगाउँछ कि भन्ने, त्यो केही पनि भएन। एकदमै तपाईँ सम्मान गरेर राम्रै तरिकाले गर्यो, नेपाली दाजुभाइ नै हुन् भन्ने ट्रिट गर्यो अहिले चाहिँ। तर त्यतिखेरको पुरानो चाहिँ त्यस्तो खालको थिएन। पुरानोले चाहिँ कसरी हुन्छ उनीहरूलाई भगाउने, जसरी हो भगाएपछि त सकियो नि, कोही भागिरहेको देखिने, कोही एकै दिन 200 300 भाग्ने, त्यस्तो गरेर भगाएको थियो पल्टन। किन भन्दा आर्मीलाई बिगार्छ भन्ने हो नि त, ती जङ्गलबाट छोपेर ल्याएकाहरू नयाँ भन्ने खालको। त्यसैले गर्दा ती होमगार्ड पल्टन पनि पछि चेन्ज भयो, यताउता उनीहरूको माइनोरिटिज भयो, कता भगाइयो, त्यस्तै त्यस्तै गरेर लास्टमा चाहिँ सकाएको छ। ट्रेनिङ दिने, कडा ट्रेनिङ दिएपछि रात दिनभरि पेलेपछि त आर्मीको फेरि पेलाइ त्यस्तै खतरा हुन्छ, अनि भाग्ने कुरा भयो। यी हिस्ट्रीहरू यसरी अगाडि बढ्छन्।